आराधनातिर जानेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो मुखहरू खोलेर परमेश्वरलाई समयमा धन्यवाद दिउँ। साँच्चै परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ अनि तपाईँको दया अनि तपाईँको करुणा अनि तपाईँको अनुग्रह साँच्चै प्रभु हामी सबैमा छ भन्ने हामी विश्वास गर्दछौँ अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु सबै कुराको लागि। हाम्रो हृदय आज हामी तपाईँको अगाडि आउँछौँ, हामी समर्पण गर्छौँ। हामीसँग जे छ जे छैन प्रभु त्यो सबै तपाईँ जान्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ हामीलाई यति बेसरी चिन्नु भएको लागि प्रभु। आज हामी जसै तपाईँको अगाडि आउँछौँ, हामी हाम्रो खुला हृदय लिएर प्रभु हामी तपाईँको अगाडि आउन चाहन्छौँ। धन्यवाद हामीलाई यति धेरै प्रेम गर्नुभएको लागि। आज हामीसँग तपाईँलाई दिनुको लागि केही नभए पनि प्रभु हाम्रो हृदय प्रभु हामी तपाईँकै अगाडि खोल्छौँ प्रभु, अनि हामी तपाईँलाई आराधना स्तुति प्रशंसा दिन्छौँ। हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हामी तपाईँलाई उचाल्दछौँ अनि केवल तपाईँलाई मात्र। धन्यवाद राजाहरूका राजा, हामीलाई ज्ञान बुद्धि दिनुहुने परमेश्वर, संसारको सबै विवेकी मानिसहरूलाई ज्ञान दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। हामीमा क्युरियोसिटी राखिदिनु भएको परमेश्वर, हामीमा उत्सुकता राखिदिनु भएको परमेश्वर, हामीलाई विभिन्न किसिमको भावनाहरू दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद, यो जीवन हामी तपाईँलाई नै सुम्पदछौँ। जसै हामी अनन्तको लागि तयारी गर्दैछौँ प्रभु, अनन्तको जीवनको लागि तयारी गर्दैछौँ पिता, हामीलाई येशू जस्तै भएर जिउन सिकाउनुहोस् पवित्र आत्मा। हामी तपाईँको अगाडि आउँछौँ, तपाईँ लिनुहोस्। हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ उनी मात्र कहिल्यै फेर्दैन। उनको नामको जय, उनको नामको जय, हामी फेर्छौँ उनी मात्र कहिल्यै हेर्छौँ, उनी मात्र कहिल्यै फेर्दैन। साँच्चै महान परमेश्वर पिता, तपाईँ कहिले पनि नफेरिनुहुने परमेश्वर हुनुहुन्छ। हामी त बदलिन्छौँ प्रभु, हाम्रो शरीर पनि बदलिन्छ, हामी बालक, जवान, वृद्ध हुन्छौँ प्रभु, तर तपाईँ कहिले पनि परिवर्तन हुनुहुन्न प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ एक समान हुनुहुन्छ अनि हामीलाई स्थिर हुन सिकाउनुहुन्छ, हामीलाई एक ठाउँमा खडा हुन सिकाउनुहुन्छ, हामीलाई विश्वासमा अगाडि बढाउनुहुन्छ प्रभु।
येशू परमेश्वर।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुराको लागि। आज हामी तपाईँलाई केवल धन्यवाद चढाउँछौँ प्रभु। अनि आज हामी सबै मौन भएर तपाईँको आवाजलाई सुन्दछौँ प्रभु, सुन्ने प्रयास गर्छौँ। तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँको वचनहरूद्वारा तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँको हाम्रो अरू विश्वासी दाजुभाइ दिदीबहिनीहरूद्वारा तपाईँ हामीसँग बोल्नुहोस्। आज हामी एउटै परिवारका छौँ। आज हामी सबैजना विश्वासीहरू एउटै परिवारका हौँ। आज हामी कतिजना एक्लो हौँ लौ, अनि कतिपटक हामी आफूले आफूलाई कल्पना गर्दाखेरि एक्लो भएको कल्पना गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्छ अनि तपाईँको कोही पनि परिवार छैन भनेर तपाईँले आफूले आफूलाई त्यो ठाउँमा हेर्दाखेरि कति गाह्रो छ सोच्दाखेरि। तर परमेश्वरले हामीलाई एउटा परिवार दिनुभएको छ। त्यो परिवार हो हामी सबै विश्वासीहरूको एउटै परिवार। आज कतिपयको लागि यो नै एउटा आशिषको कुरा हो कि हामी सबै एउटै परिवार हौँ अनि हामी यसरी मिलेर परमेश्वरको आराधना गर्न सक्छौँ। अनि हामी उहाँलाई त्यसको लागि धन्यवाद दिनेछौँ। धन्यवाद प्रभु, हामीलाई यो परिवार दिनुभयो तपाईँले। तपाईँसँग आएर तपाईँलाई आराधना गरेर तपाईँसँगै हाम्रो प्रार्थनाहरू राखेर हाम्रो बिन्तीहरू चढाउने हामीलाई मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद हामीलाई यति धेरै बुझिदिनु भएको लागि, धन्यवाद हामीलाई यति धेरै चान्सहरू दिनुभएको लागि, यति धेरै मौकाहरू दिनुभएको लागि, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ उचालिनु भयो भने हामी विश्वास गर्दछौँ। तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभु। सबै आराधना स्तुति प्रशंसा तपाईँको पाउमा टक्राउँदै आशिष अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन।